नमस्कार,
नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म उषा काफले।
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। नाराबाजी बीच सभामुख घिमिरेले कार्यसूची अघि बढाएपछि काङ्ग्रेस र एमाले सांसद बीच धकेला धकेल, राप्रपा र लोसपा पनि विरोधमा उठेपछि प्रतिसभा बैठक स्थगित।
राजनीतिक गोलचक्करले संसद बन्धक, मुठभेडतर्फ सत्तापक्ष र प्रतिपक्ष। संसदको भित्रको अप्रिय स्थितिको जिम्मेवार सभामुख भएको नेपाली कांग्रेसको टिप्पणी।
सहकारीको प्रकरणमा संसदीय छानबिन समिति बनाउन नेकपा यसको माग, अर्थतन्त्रको वर्तमान निराशा चिर्न जिम्मेवारीपूर्वक हस्तक्षेप गर्न सरकारसँग आग्रह।
2.5 किलो बढी अवैध लागु औषध कोकिन सहित 3 जना अन्तर्राष्ट्रिय कारोबारी पक्राउ। बरामद कोकिनको मूल्य करिब 8 करोड रुपैयाँ रहेको प्रहरीको भनाई।
सरकारद्वारा अनुकूलन कार्यक्रमका लागि फिनल्यान्डबाट 13 मिलियन युरो अनुदान स्वीकार। न्यूनतम पारिश्रमिक निर्धारण समितिको अध्यक्षमा सङ्गीता खड्का नियुक्त।
चीन र रुस थप रणनीतिक साझेदारीतर्फ अग्रसर। रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र चिनिया समकक्षी सी जिनपिङ बीच रणनीतिक साझेदारी सम्बन्धमा संयुक्त हस्ताक्षर।
र टी20 विश्वकप क्रिकेटको तयारीमा विनवार्ड्स भल्क्यानोज विरुद्ध नेपालको लगातार दोस्रो जित, 180 रनको लक्ष्य पछ्याएको घरेलु टोली 130 रनमा समेटियो।
अब समाचार विस्तारमा। सत्तापक्ष र प्रतिपक्षका सांसदहरूबीच धकेला धकेलको स्थिति उत्पन्न भएपछि बिहिबार प्रतिनिधि सभा बैठक स्थगित भएको छ। सहकारी ठगी प्रकरणमा उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने विरुद्ध संसदीय छानबिन समिति माग गर्दै आएको कांग्रेसले अवरोधकै बीच प्रक्रिया बढाउन खोजेपछि स्थिति असामान्य बनेको हो। कांग्रेस सांसदहरूको नाराबाजीकै बीच सभामुख घिमिरेले राष्ट्रपति कार्यालयबाट खाद्य स्वच्छता तथा गुणस्तर सम्बन्धी विधेयक प्रमाणीकरण भएर आएको पत्र पढेर सुनाउनुभयो। सांसदहरूले केही बेर नाराबाजी गरेपछि सभामुख घिमिरेले राष्ट्रपतिले पठाएको मन्त्री र राज्य मन्त्री नियुक्तिको पत्र पढेर कार्यसूची अघि बढाउनुभयो अनि गृहमन्त्री लामिछानेलाई बोल्नका लागि समय दिनुभएको थियो। कांग्रेस सांसदहरूले लामिछानेलाई रोस्टममा जानबाट रोकेका थिए। त्यसपछि एमाले सांसदहरू पनि सिटबाट उठेर बाटो खुलाउन अघि सरे। एमाले संसदीय दलका नेता केपी शर्मा ओली नै बाटो खुलाउन अघि सरेपछि सांसदहरूबीच धकेला धकेलको अवस्था आएको थियो। त्यसक्रममा कांग्रेस उपसभापति धनराज गुरुङ र एमाले अध्यक्ष केपी ओलीबीच विवाद भएको थियो। विरोधका बीच अघि बढ्न खोजेपछि राप्रपा र लोसपाले पनि उभिएर विरोध गरे। त्यसपछि सभामुख घिमिरेले शुक्रबार 11 बजेसम्मका लागि प्रतिनिधि सभाको बैठक स्थगित गर्नुभएको थियो।
प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले विरोध गरेपछि बिहिबारको राष्ट्रिय सभा बैठक पनि स्थगित भएको छ। बैठक सुरु शुक्रबार 1 बजे र 15 मिनटमा बस्ने गरी स्थगित भएको हो। बैठक सुरु भएपछि सभाको कार्यवाही प्रस्तुत गर्ने क्रममा नेपाली काङ्ग्रेसका सांसदहरूले उठेर विरोध जनाए। नेपाली काङ्ग्रेसले विरोध जनाएसँगै राष्ट्रिय सभा अध्यक्षले संसद बैठक शुक्रबारसम्मका लागि स्थगित गर्नुभएको हो। यस क्रममा राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले राष्ट्रिय सभाको 7 वर्षको इतिहासमा नयाँ नयाँ पन देखिन थालेको महसुस भएको बताउनुभयो। उहाँले राष्ट्रिय सभामा विरोध गर्ने कुराले सबैलाई अप्ठ्यारो भएको र बाहिर नयाँ किसिमको परिचर्चा सुरु भएको उल्लेख गर्नुभयो।
एउटा अध्यक्ष हैसियतले मात्रै नभएर सबैलाई यो अप्ठ्यारो, अलिकति बाहिर पनि अलि चर्चा, अलि नयाँ नयाँ खालको चर्चा परिचर्चा चलिरहेको स्थिति पनि छ। यो मान्य सदस्यहरूले जुन विषयवस्तु उठाइराख्नु भएको छ त्यसमा अब सरकारको ध्यान आकर्षण गइरहेकै छ भन्ने लाग्छ र चाहिँ केही छलफलहरू पनि भइरहेका छन्, गृह कार्य पनि भइरहेकै छ। त्यो तपाईँ हामी सबैलाई थाहा भएकै विषय हो। अब अर्कोतिर हामी एउटा जिम्मेवार ठाउँमा बसेका हामीहरूले हामीलाई थाहा छ अध्यादेश आइसकेपछि अध्यादेशलाई चाहिँ पहिलो बैठकमा नै हामीले पेश गर्नुपर्ने, त्यसमा चाहिँ काम कारबाही अगाडि बढाउनु पर्ने, हाम्रो त्यो काम पनि रोकिएको छ।
अध्यक्ष दाहालले सरकार र नेपाली कांग्रेसले सभा सहज रूपमा अघि बढाउने वातावरण बनाउन आग्रह गर्नुभयो।
नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले संसदभित्र अप्रिय स्थितिको सिर्जना भएको भन्दै त्यसको जिम्मेवार सभामुखले लिनुपर्ने टिप्पणी गर्नुभएको छ। प्रतिनिधि सभा बैठकपछि पत्रकार सम्मेलन गर्दै महामन्त्री थापाले संसदभित्र अप्रिय स्थितिको सिर्जना भएको भन्दै सभामुखको कारण त्यस्तो स्थिति आएको बताउनु भएको हो। उहाँले सभामुखले सत्तारूढ दलका तीन पार्टीका अध्यक्षहरूसँग परामर्श गरेर उहाँहरूको निर्देशन अनुरूप बैठकमा कांग्रेसलाई पेलेर अगाडि बढेको टिप्पणी गर्नुभयो। संसदमा जबरजस्ती कार्यसूची प्रवेश गराएर सभामुखले अप्रिय र अनपेक्षित स्थिति सिर्जना गरेको र निष्पक्ष भूमिका निर्वाह गर्न चुकेको उल्लेख गर्नुभयो।
ले सदनको सभामुखको जिम्मेवारीबाट जुन भूमिका निर्वाह गर्नुपर्ने हो त्यो निर्वाह गर्न सर्वथा चुक्नु भएको भन्ने हाम्रो ठहर रहेको छ। सदनमा सत्तापक्ष प्रतिपक्षको बीचमा कैयन विषयहरूमा कुराकानी मिल्दैन र सदनमा सभामुखलाई जहिले पनि हामीले दलगत आबद्धताबाट मुक्त भएको र आफ्नो पुरानो दलगत रुझानहरूबाट पूर्ण रूपमा अलग्ग भएर तटस्थ भूमिका निर्वाह गर्ने एउटा अभिभावकको रूपमा अपेक्षा गरेका हुन्छौँ।
महामन्त्री थापाले एमाले अध्यक्ष केपी शर्मा ओलीले कांग्रेसका सांसदहरूलाई आफ्नो कार्यकर्ता ठानेको भन्दै त्यस्तो नगर्न चेतावनी दिनुभयो। उहाँले सभामुखले जबरजस्ती बैठक अगाडि बढाएपछि कांग्रेसका सांसदहरूले विरोध गरेको भन्दै एमाले अध्यक्ष ओलीले कांग्रेसका सांसदहरूलाई निर्देशन दिन खोजेको आरोप लगाउनुभयो।
आफ्नो कार्यकर्ता भन्ठान्नुभयो जस्तो लाग्यो। उहाँले काङ्ग्रेसका सांसदहरूलाई, नेकपा एमालेको सांसदहरूलाई उहाँको कुरा हो, उहाँलाई हप्काउने, धम्काउने, तर्साउने, उठबस गराउने उहाँले त्यो अधिकार पनि राख्नुहुन्छ होला, उहाँहरूको सम्बन्ध पनि त्यस्तै होला। तर नेपाली कङ्ग्रेस पार्टीका बारेमा पनि त्यो नसोच्नु होला र काङ्ग्रेसका सांसदको बारेमा पनि त्यो नसोच्नु होला। हामी तपाईँका कार्यकर्ता होइनौँ।
महामन्त्री थापाले जसको फाइल खोले पनि हुने भन्दै मन्त्रीहरूले यसको र उसको फाइल खोल्छौँ भनेर अभिव्यक्ति अनुसार काम गर्न चुनौती दिनुभयो। सबै फाइल खोले पनि कांग्रेस त्यसको लागि तयार रहेको महामन्त्री थापाको भनाइ छ।
तपाईँले दोस्रो विषयको सन्दर्भमा साथीहरूले के कुरा बिर्सनु भयो कि भन्ने लाग्छ, कि हामी सरकारमा छौँ भन्ने कुरा बिर्सनु भयो कि भन्ने लाग्छ। कुन कुन फाइलहरू खोल्नुपर्ने हो ती सबै फाइलहरू खोल्नु भए हुन्छ। के हामी पुरानो फाइलहरू खोलिरहेका छौँ? हामी वर्षौँ अगाडिको चाहिँ यो सार्वजनिक जग्गाको हिनामिनाका फाइलहरू खोलिरहेका छौँ। खोलौँ, खोल्नै पर्छ। हामी त अहिले संसदमा यहाँ जीवनजी हुनुहुन्छ, म छु, हामी लगायतकै सांसद, काङ्ग्रेसकै सांसद साथीहरू सदनमा अहिले प्रस्तावित भएको अख्तियारको र भ्रष्टाचार निवारण सम्बन्धी ऐनमा 5 वर्ष पछाडि चाहिँ हदम्याद हुन्छ है, त्योभन्दा पछाडि चाहिँ सार्वजनिक जिम्मेवारीमा बसेका मानिसहरूले गरेको भ्रष्टाचार विषयको सम्बन्धमा थप लाग्दैन भन्दै गर्दा भ्रष्टाचारको विषयमा हदम्याद हुनुहुन्न। यो त 25 वर्ष, 30 वर्षपछि, 40, 50, 100 वर्षपछि भए पनि सार्वजनिक जिम्मेवारीमा बसेको छ भने त्यसको फाइल खोलिनुपर्छ भनिरहेका छौँ।
महामन्त्री थापाले संसदीय छानबिन समिति अनिवार्य शर्त भएको भन्दै नबनेसम्म संसदमा सरकारी काम कारबाही अगाडि बढ्न नदिने स्पष्ट गर्नुभयो।
नेकपा एकीकृत समाजवादी पार्टीले सहकारीको रकम हिनामिना प्रकरणमा संसदीय छानबिन समिति बनाउन माग गरेको छ। बुधबार सम्पन्न केन्द्रीय कमिटिको बैठकका निर्णय सुनाउँदै पार्टीका प्रवक्ता जगन्नाथ खतिवड़ाले पार्टीले सहकारीको रकम हिनामिना प्रकरणमा संसदीय छानबिन समिति बनाउन माग गरेको जानकारी गराउनु भएको हो। कतिपय सहकारी संस्थाले अधिकारको दुरुपयोग गरी सर्वसाधारण जनताको बचत अपचलन गरेर ठूलो धनराशि दुरुपयोग गरी आर्थिक तथा वित्तीय अपराध गरेको दुखद घटनाहरू भएको नेकपा यसको ठहर छ। समस्या समाधानको लागि छानबिन समिति गठन गरी दोषीमाथि कडा कारबाही गर्न नेकपा यसले माग गरेको हो। प्रवक्ता खतिवड़ाका अनुसार बैठकले मुलुकका विभिन्न स्थानमा लागेको डढेलो र आगलागीमा परी घाइतेहरूको निशुल्क उपचार र धनजनको क्षति बेहोरेका पीडित परिवारलाई उचित राहत र क्षतिपूर्ति प्रदान गर्न सरकार सक्षम समक्ष आग्रह गर्नुभयो।
कतिपय सहकारी संस्थाले अधिकारको दुरुपयोग गरी सर्वसाधारण जनताको बचत अपहरण गरेर ठूलो धनराशि दुरुपयोग गरी आर्थिक तथा वित्तीय अपराध गरेका दुखद घटनाहरू सार्वजनिक भइरहेका छन्। यस सम्बन्धमा गृहमन्त्रीको समेत संलग्नताको समाचार प्रकाशित भएको छ। यो बैठक समग्र समस्या समाधानका लागि छानबिन समिति गठन गरी दोषीमाथि कडा कारबाही गरियोस् भनी माग गर्दछ। मुलुकका विभिन्न स्थानमा यो वर्ष डढेलो र आगलागीमा परी दर्जनौंको संख्यामा सर्वसाधारण जनताको ज्यान गएको छ। कैयन घाइते र घरबार विहीन भएका छन्। यो बैठक आगलागीमा परी मृत्यु हुनेप्रति सम्पूर्ण भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै घाइतेहरूको निशुल्क उपचार र धनजनको क्षति बेहोरेका पीडित परिवारलाई उचित राहत तथा क्षतिपूर्ति प्रदान गर्न सरकारसँग माग गर्दछ।
प्रवक्ता खतिवड़ाले लगानी र उत्पादनको वातावरण बनाउन, उद्यमहरू डुब्न नदिन प्रभावकारी आर्थिक वित्तीय तथा मौद्रिक नीतिहरू मार्फत अर्थतन्त्रको वर्तमान निराशापूर्ण अवस्थामा जिम्मेवारीपूर्वक हस्तक्षेप गर्न सरकारसँग आग्रह गर्नुभयो।
नेपाल प्रहरीले अवैध लागु औषध कोकिन 2 केजी 654 ग्राम सहित 3 जना अन्तर्राष्ट्रिय कारोबारीलाई पक्राउ गरी सार्वजनिक गरेको छ। बिहिबार नेपाल प्रहरीको लागु औषध नियन्त्रण ब्युरोले काठमाडौँमा विभिन्न स्थानबाट 2 किलो 654 ग्राम अवैध लागु औषध कोकिन सहित 3 जना महिलालाई पक्राउ गरी सार्वजनिक गरेको हो। पक्राउ गरिएका सबै अन्तर्राष्ट्रिय गिरोहका सदस्य भएको प्रहरीले बताएको छ। लागु औषध नियन्त्रण ब्युरोका प्रहरी वरिष्ठ उपरीक्षक गोविन्द थपलियाले पक्राउ पर्नेमा युगाण्डाकी 44 वर्षीय केभिना मुगाला र लिलियान सुसन वानयाङजी तथा भारतीय नागरिक 33 वर्षीय दिवाचनी पल रहेको जानकारी दिनुभयो। उहाँका अनुसार केभिनाले निलेका 90वटा कोकिनका क्याप्सुल नेपाल प्रहरी अस्पताल महाराजगञ्जमा उपचार पद्धतिबाट निकालिएको हो। पेटभित्रबाट निकालिएका क्याप्सुलको तौल 1 किलो 260 ग्राम रहेको छ। जेठ 2 गते धोबीचौरबाट पक्राउ परेका वान याङजीको साथबाट 1 किलो 394 ग्राम कोकिन फेला परेको छ। उहाँले पल भने 1 किलो 394 ग्राम कोकिन किन्न धोबी चौर पुगेको बेलामा पक्राउ गरिएको बताउनुभयो।
सङ्कलन गर्ने गरी चाहिँ सूचनाहरू डेभलप गरिरहेको अवस्था थियो र त्यही सन्दर्भमा यो 2081 माघ सरी 2081 वैशाख 30 गते दुईजना युगान्डन महिला चाहिँ कतार एयरबाट काठमाडौँ आउँदै गरेको अवस्थामा हामीले शङ्कास्पद अवस्थामा चाहिँ एयरपोर्टमा फेला परिसकेपछि उहाँहरूलाई निगरानी गऱ्यौँ।
प्रहरी वरिष्ठ उपरीक्षक थपलियाले बरामद गरिएको अवैध लागु औषध कोकिनको अवैध बजार मूल्य 7 करोड 96 लाख रहेको बताउनुभयो। उनीहरू विरुद्ध लागु औषध नियन्त्रण ऐन 2033 बमोजिम काठमाडौँ जिल्ला अदालतबाट लागु औषध मुद्दामा म्याद थप भई अनुसन्धान भइरहेको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। सरकारले जलवायु परिवर्तन अनुकूलन कार्यक्रम कार्यान्वयनका लागि फिनल्यान्डबाट प्राप्त हुने 13 मिलियन युरो अनुदान सहायता स्वीकार गरेको छ। बिहिबार सिंहदरबारमा बसेको मन्त्री परिषदको बैठकले फिनल्यान्डबाट प्राप्त हुने 13 मिलियन युरो अनुदान सहायता स्वीकार गरेको निर्णय गरेको हो। त्यस्तै सरकारले नेपाल प्रशासन सेवा समूहीकरण अन्तर्गतको राजपत्राङ्कित विशिष्ट श्रेणीको पदमा लोकनाथ पौडेललाई, नेपाल कृषि वन सेवा समूहीकरण अन्तर्गतको राजपत्राङ्कित विशिष्ट श्रेणीको पदमा राजेन्द्र प्रसाद मिश्रलाई बढाउने निर्णय गरेको छ। साथै नीति अनुसन्धान प्रतिष्ठान विकास समितिको कार्यकारी अध्यक्ष पदमा प्राडा लेखनाथ शर्मालाई नियुक्त गरिएको छ।
नेपाल प्रशासन सेवा समूहीकरण अन्तर्गतको राजपत्राङ्कित विशेष श्रेणीको पदमा श्री लोकनाथ पौडेललाई बढुवा गर्ने भन्ने निर्णय भएको छ। उहाँ अहिले मध्य प्रदेशको कायम मुकायम सचिवको रूपमा कार्यरत हुनुहुन्छ। नेपाल कृषि वन सेवा समूहीकरण अन्तर्गतको राजपत्राङ्कित विशेष श्रेणीको पदमा श्री राजेन्द्र प्रसाद मिश्रलाई बढुवा गर्ने भन्ने निर्णय भएको छ। नीति अनुसन्धान प्रतिष्ठान विकास समितिको कार्यकारी अध्यक्ष पदमा श्री प्राध्यापक डाक्टर लेखनाथ शर्मालाई नियुक्ति गर्ने भन्ने निर्णय भएको छ। र अर्को न्यूनतम पारिश्रमिक निर्धारण समितिको रिक्त अध्यक्ष पदमा श्री सङ्गीता खड्का काठमाडौँलाई नियुक्ति गर्ने भन्ने निर्णय भएको छ।
सरकारले न्यूनतम पारिश्रमिक निर्धारण समितिको रिक्त अध्यक्ष पदमा संगीता खड्कालाई नियुक्त गरेको छ।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले जननेता मदन भण्डारीको शालिगमा माल्यार्पण सहित श्रद्धाञ्जली अर्पण गर्नुभएको छ। 31औं मदन आश्रित स्मृति दिवसको अवसरमा बल्खुस्थित मदन नगरमा पुगी श्रद्धाञ्जली अर्पण गर्नुभएको हो। स्मृति सभामा पूर्व राष्ट्रपति भण्डारी सहित नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्ष युवराज गेवाली, महासचिव शङ्कर पोखरेल, उपमहासचिव प्रदीप गेवाली, पृथ्वी सुब्बा गुरुङ सहितका नेताहरूको उपस्थिति रहेको थियो। उपस्थित नेता कार्यकर्ताहरूले मदन आश्रितको शालिगमा माल्यार्पण गर्नुका साथै श्रद्धाञ्जली अर्पण गर्दै स्मरण गर्नुभएको थियो। तत्कालीन नेकपा एमालेका महासचिव मदन भण्डारी र संगठन विभाग प्रमुख जीवराज आश्रितको 2050 साल जेठ 3 गते चितवनको दासढुङ्गामा भएको जीप दुर्घटनामा निधन भएको थियो। सोही दिनको स्मरणमा नेकपा एमाले हरेक वर्ष जेठ 3 गते विविध कार्यक्रम गर्दै आएको छ। मदन भण्डारीले प्रतिपादन गरेको जनताको बहुदलीय जनवाद चवचको सिद्धान्त नेपालको कम्युनिस्ट आन्दोलनमा पृथक मानिन्छ। मदन आश्रितको सम्झनामा नेकपा एमाले हरेक वर्ष विभिन्न कार्यक्रम गर्दै आएको छ। 2050 साल जेठ 3 गते चितवनको कबिलासी स्थित दासढुङ्गामा जीप दुर्घटनामा परी भण्डारी र आश्रितको निधन भएको थियो। रहस्यमय जीप दुर्घटनाको छानबिन नभएको भन्दै पटक पटक आलोचना हुँदै आएको छ। जीप त्रिशुली नदीमा खसेर दुर्घटना हुँदा भण्डारी र आश्रितको निधन भए पनि जीवित रहेका चालक अमर लामाको 2060 सालमा हत्या भएपछि घटनाको यथार्थ अहिलेसम्म रहस्य नै बनेको छ। अझै भन्नुपर्दा रहस्यमय यो प्रकरणको वास्तविक तथ्य उजागर गर्न राज्यले कहिले पनि गम्भीर प्रयास नै गरेको छैन।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले कम्युनिस्ट आन्दोलनलाई नयाँ उचाइमा पुर्याउन आवश्यक रहेको बताउनु भएको छ। बिहिबार पार्टी केन्द्रीय कार्यालय आलोकनगरमा मदन आश्रित स्मृति दिवसलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले कम्युनिस्ट आन्दोलन नयाँ उचाइमा पुर्याउनका लागि अघि बढ्नुपर्ने बेला भइसकेको बताउनु भएको हो। उहाँले कम्युनिस्ट पार्टीलाई बदनाम गर्ने अनेक प्रयत्नलाई विफल पार्न आवश्यक रहेको उल्लेख गर्नुभयो। कम्युनिस्ट पार्टीले सबैभन्दा बढी लोकतान्त्रिक पार्टीको रूपमा स्थापित गर्नुपर्नेमा जोड दिँदै अध्यक्ष नेपालले जनताको बहुदलीय जनवाद समाप्त नभइसकेको उल्लेख गर्नुभयो।
धेरैलाई विश्वास थिएन चुनावबाट पनि बहुमत ल्याउन सकिन्छ र सरकार बनाउन सकिन्छ अनि सरकार बनाएर पनि लोकप्रिय काम गर्न सकिन्छ, जनताको मन र विश्वास जित्न सकिन्छ भन्ने उदाहरण प्रस्तुत गरिएको थिएन। त्यो हाम्रै पार्टीले त्यो बेलामा त्यो उदाहरण प्रस्तुत गरेर देखायो। यसप्रति हामीलाई गौरव बोध छ र त्यसै अभियानका अभियन्ता हामीहरू, मदन भण्डारीका उत्तराधिकारी हामीले अब यो आन्दोलनलाई नयाँ उचाइमा पुर्याउनका लागि अगाडि बढ्नुपर्ने आवश्यकता छ। मदन भण्डारीले त्यो बेलामा कम्युनिस्ट आन्दोलनमा देखा परेका अनेकौं खालका चुनौतीहरूको उल्लेख गर्नुभयो र भन्नुभयो कि अहिले कम्युनिस्ट पार्टीमाथि लागिरहेका आरोपहरू।
यसैगरी नेकपा यसका सामान्य नेता झलनाथ खनालले जननेता मदन भण्डारी र जीवराज आश्रितको हत्या गरी नदीमा फालिएको दावी गर्नुभएको छ। उहाँले मदन भण्डारीको शव सङ्लो हुनु, नदीमा खसेर मरेको व्यक्तिको फोक्सोमा पानी जमेको नहुनुले पनि मदन भण्डारीलाई मारेपछि नदीमा दुर्घटनाका रूपमा फालेको प्रश्न पार्नुभयो।
सम्म आउँदाखेरि कैयौँ मान्छेले यसलाई दुर्घटना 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 मात्रै भन्दै गइरहेका छन्। 30 वर्ष भयो, तर यथार्थमा भन्ने हो भने त्यो निर्ममतापूर्वक गरिएको हत्या हो। म यहाँहरू समक्ष यो 30 वर्ष पार भएर 31औं वर्षको यो स्मृति दिवसको दिनको दिन म एक दुईवटा तथ्यहरू बताउन चाहन्छु। कुनै पनि एउटा पाखाबाट खनिएको बाटोमा गइरहेको गाडी, खास गरिकन मुगलिनबाट जो नारायणघाटतिर गइरहेको गाडी छ, त्यो गाडी भित्तातिरबाट हिँड्छ। त्यो भित्तातिरबाट हिँड्ने गाडी कसरी दाहिनेतिर भएको तल उसमा चाहिँ खोलामा खस्न सक्छ?
के संसारको कुनै पनि ठाउँमा यस प्रकारका अरू घटनाहरू घटेका छन्?
नेता खनालले लोकतन्त्र र कम्युनिस्ट आन्दोलनको लागि मदन भण्डारी र जीवराज आश्रितले सम्पूर्ण जीवन समर्पित गरेको उल्लेख गर्नुभयो।
सुदूरपश्चिमका मुख्यमन्त्री दीर्घबहादुर सोडारीले विश्वासको मत प्राप्त गर्नुभएको छ। 53 सदस्यीय प्रदेशसभामा बिहिबार मुख्यमन्त्री सोडारीले 28 मत पाएर विश्वासको मत हासिल गर्नुभएको हो। सोडारीको पक्षमा एमालेका 11, माओवादीका 10, एकीकृत समाजवादीका 4, नागरिक उन्मुक्तिका 2 र 1 जना स्वतन्त्र सांसद गरी 28 जनाले मतदान गरेका छन्। कांग्रेस र रेशम चौधरी पक्षधर नागरिक उन्मुक्ति र राप्रपा सांसदहरू मतदान प्रक्रियामा सहभागी भएनन्। बैठक सुरु हुने बित्तिकै विरोध सहित उनीहरूले नाराबाजी गरे। विरोधका बीच सभामुख भीमबहादुर भण्डारीले मतदान प्रक्रिया अगाडि बढाएपछि उनीहरूले बैठक बहिष्कार गरे। विपक्षविहीन बैठकमा सहभागी सबै 28 जनाले पक्षमा मत दिएका हुन्। यसअघि सत्ता साझेदार नेकपा एमाले तयारी नपुगेको र थप छलफल गर्नुपर्ने अडान राखेपछि वैशाख 21 र 22 गते मुख्यमन्त्री सोडारीले विश्वासको मत दिन बोलाएको प्रदेशसभाको बैठक स्थगित गरिएको थियो। विश्वासको मत दिए पनि एमाले तत्काल प्रदेश सरकारमा सहभागी नहुने भएको छ।
यसैबीच नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सुदूरपश्चिम प्रदेश सरकारमा सहभागी हुन नेकपा एमालेसँग आग्रह गर्नुभएको छ। बिहिबार पार्टी केन्द्रीय कार्यालय आलोकनगरमा भएको पत्रिका सम्मेलनमा अध्यक्ष नेपालले सुदूरपश्चिम प्रदेशमा मुख्यमन्त्री दीर्घ सोडारीले पाएको विश्वासको मत दिने मात्रै नभई सरकारमा सहभागी हुन एमालेलाई आग्रह गर्नुभएको हो। उहाँले मुख्यमन्त्रीलाई विश्वासको मत दिन सबैले मन्त्रीमण्डलमा सहभागी भई सहकार्य गर्नका लागि आह्वान गर्नुभयो। कोशी प्रदेशमा नेकपा यसले विश्वासको मत दिएको उल्लेख गर्दै मध्य प्रदेशमा जनता समाजवादी पार्टी नेपाललाई सहयोग गरिएको स्पष्ट पार्नुभयो।
समाजवादी मोर्चामा हामी चारवटा घटकहरू रहेका हौँ। चारवटा घटकहरूको बिचमा हामीले यस बिचमा बसेर छलफल गर्न सकेका छैनौँ र हामी बैठकमा व्यस्त भएको हुनाले पनि अहिले यसको संयोजन गर्ने नेकपा का महासचिव विप्लव कमरेडसँग पनि कुराकानी भेटघाट गर्न पाइएको छैन। त त्यसो हुनाले कसरी यो अगाडि बढ्छ, कसरी यो अगाडि बढ्ला भन्ने बारेमा यसै भन्न सकिने अवस्था देखिँदैन। सङ्कट त निम्ति हो, किनभने जनता समाजवादी पार्टी नेपाल नै विभाजित भइसकेपछि।
अध्यक्ष नेपालले नेकपा एकीकृत समाजवादी फुटाउन सहज नरहेको स्पष्ट गर्दै सबै सांसदहरू एकताबद्ध भएर अघि बढ्नुपर्ने निर्णयसहित काम भइरहेको बताउनुभयो। समाजवादी मोर्चा कसरी अघि बढ्छ भन्ने बारेमा यसै भन्न सकिने अवस्था नरहेको उहाँको भनाइ छ।
नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले गिरिबन्धु स्टेटको जग्गा बिक्री नेपाली कांग्रेसको पालामा नभएको स्पष्ट गर्नुभएको छ। बिहिबार काठमाडौँमा आयोजित प्रजातान्त्रिक विचार समाजको कार्यक्रमलाई सम्बोधन गर्दै देउवाले अदालतले फैसला गरेपछि गिरिबन्धु स्टेटको निर्णय कांग्रेसको पालामा भएको एमालेका अध्यक्ष केपी शर्माको आरोप खारिज गर्नुभएको हो। ओलीप्रति इङ्गित गर्दै देउवाले आफ्नो पालामा भएको निर्णयलाई हो भन्न किन आपत्ति भन्दै प्रश्न गर्नुभयो। उहाँले केपी ओली सरहको नेताले गलत दावी गरेर उत्तेजना फैलाउन नहुने टिप्पणी गर्नुभयो।
ओलीजीले बोलेको भनेर बाहिर आएको छ अदालतको निर्णय पछाडि के भनेर भनेदेखिलाई ऊ चाहिँ उसको के अरे त्यो टिबन्धुको चाहिँ नि काङ्ग्रेसको पाला भएको भनेर आफूले निर्णय गर्नुहुन्छ, काङ्ग्रेसलाई भन्नुहुन्छ। कहिले कुन पाला भयो कसले भयो भन्ने भइहाल्यो नि त, काङ्ग्रेस पाला भयो। त्यस कारण चाहिँ नि यस्तो कुरा चाहिँ नि उहाँ जस्तो नेताले भन्नु सुहाउँदैन। आफूले गरेको कुरा गरेको भनेर के आपत्ति छ र उहाँलाई? त्यसै कारण चाहिँ नि उहाँले काङ्ग्रेसको आफूले चाहिँ भन्दाखेरि काङ्ग्रेस अदालतले उहाँलाई भनेको छ, उहाँ के भन्नुहुन्छ भने के अरे काङ्ग्रेसको पाला भएको छ, काङ्ग्रेस पाला गिरिजामा भएको भएको छैन।
यसैगरी कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले कुनै राजनीतिक दलको धम्कीले कांग्रेस नडराउने प्रश्न गर्नुभएको छ। बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा डाक्टर कोइरालाले कुनै पनि राजनीतिक दलले नेपाली कांग्रेसलाई धम्क्याउन नसक्ने उल्लेख गर्नुभयो। राजाको धम्कीबाट कांग्रेस नडराएको भन्दै अहिले कुनै पनि राजनीतिक दलको धम्कीबाट नडराउने नेता कोइरालाले बताउनुभयो। हालै देशको राजनीतिक परिस्थिति जटिल अवस्थामा गइरहेको भन्दै उहाँले उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेलाई आफ्नो धारणा राख्न दिने कांग्रेसको सहमति पनि सत्ता पक्षले नै भाँडेको आरोप लगाउनुभयो।
बोल्न पाउनुहुन्छ, बोल्नुहोस्। हामीहरूलाई चित्त बुझ्यो भने ठिक छ, चित्त बुझेन भने हामी बोल्छौँ। त्यसपछि भन्दाखेरि न त गृहमन्त्रीले त्यसलाई स्वीकार्नु भएको छ, न त एमाले त्यसलाई स्वीकारेको छ। यो क्लियर हुनु पर्यो। तपाईँहरू क्लियर हुनु भएन भने अप्ठ्यारो पर्छ। एब्सोल्युटली यही हो। हामीहरूले संसद अवरुद्ध गर्ने कारण यति मात्रै हो। अब लोकतान्त्रिक व्यवस्थामा संसद अवरुद्ध गर्न हुन्छ कि हुँदैन भन्ने प्रश्न पनि छ।
नेता कोइरालाले यही प्रणालीमा संसदीय व्यवस्थालाई नै व्यवस्थित बनाउने बारे सोच्नुपर्ने भन्दै प्रत्यक्ष कार्यकारी प्रणालीमा जानु नहुने तर्क गर्नुभयो। उहाँले नेकपा एमाले संविधानको धारा 76 को उपधारा 3 मा जान खोजिरहेको दावी गर्दै ओली संसद विघटन गर्न र यसअघिको संसद विघटन सही भएको पुष्टि गर्ने रणनीतिमा रहेको ठोकुवा गर्नुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री भानुभक्त जोशीले संवैधानिक आयोगहरूमा सचिव स्तरका कर्मचारी पठाउन सक्ने अवस्था नभएको बताउनु भएको छ। बिहिबार सिंहदरबार स्थित मन्त्रालयमा विभिन्न आयोगका पदाधिकारीहरूसँग भएको छलफलमा उहाँले संवैधानिक आयोगहरूमा कर्मचारी अभावको कारण सहसचिवहरूलाई सचिवको जिम्मेवारी दिने गरेको बताउनुभयो। उहाँले सहसचिवहरूलाई समेत काम दिन नसक्ने आयोगहरूमा सरकारले सचिवलाई पठाएर टिकाउन नसक्ने उल्लेख गर्नुभयो। आयोगहरूमा प्रदेशका मन्त्रालयहरूमा जति पनि बजेट नहुने भएकाले सहसचिव स्तरका कर्मचारीहरू प्रदेश सरकारका मन्त्रालयमा जान चाहने तर आयोगमा जान नचाहेको देखेको उहाँले बताउनुभयो।
सामान्यतया हेर्दाखेरि जो कार्यक्रमका लागि छुट्याइएको बजेट हो, त्यो बजेट हेर्दाखेरि सामान्य एउटा विविध खर्चमा राख्नु पर्ने जस्तै गरी पनि छ। र अहिले पनि कस्तो देखिन्छ भन्दाखेरि त अघि मान्यज्यूहरूले, अध्यक्षज्यूले पनि धेरै कुरा राख्नुभयो, कर्मचारीको अभावको कुरा, त्यसमा पनि विशेष श्रेणीको कर्मचारीको कुरा पनि राख्नु भएको छ। तर परिस्थिति कस्तो देखिन्छ भने अहिले पनि अहिले हामीले चाहिँ सहसचिवलाई त्यहाँ सचिवको जिम्मा दिएको देखिन्छ। त्यो हुन त हाम्रो मन्त्रालयको त कर्मचारी पठाउने व्यवस्था हो, कानुनी व्यवस्थाले त्यहाँ अहिले सहसचिवलाई सचिवको जिम्मेवारी दिएको देखिन्छ।
मन्त्री जोशीले निजामती कर्मचारी ऐन संसदबाट कानुन बनेर आएसँगै आयोगहरूमा अभाव रहेका कर्मचारीहरू व्यवस्थापन गर्ने प्रतिबद्धता जनाउनुभयो।
जनता समाजवादी पार्टीका अध्यक्ष अशोक राईले नवगठित पार्टीको सम्बन्धमा सर्वोच्च अदालतले दिएको आदेश न्यायोचित भएको प्रतिक्रिया दिनुभएको छ। बिहिबार नयाँ बानेश्वर स्थित संघीय संसद भवनमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै अध्यक्ष राईले जनता समाजवादी पार्टी गठनको सम्बन्धमा सर्वोच्च अदालतले दिएको आदेश न्यायोचित भएको बताउनु भएको हो। केही दिन अघि राईले उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपाल फुटाएर जनता समाजवादी पार्टी गठन गर्नुभएको थियो। राई नेतृत्वको जसपालाई निर्वाचन आयोगले पनि दल दर्ताको प्रमाणपत्र दिएपछि जसपा नेपालका अध्यक्ष यादवले पार्टी गठन अवैधानिक भएको भन्दै सर्वोच्च अदालतमा रिट दायर गर्नुभएको थियो। सर्वोच्च अदालतले हाललाई जसपा गठनको सम्बन्धका काम कारबाहीलाई यथावत राख्न आदेश दिएसँगै उहाँले यस्तो प्रतिक्रिया दिनुभएको हो। उहाँले सर्वोच्च अदालतको आदेश अपेक्षा गरे अनुरूप नै आएको बताउनुभयो।
यसले चाहिँ न्यायोचित निर्णय गरेको छ र जुन किसिमको अल्पकालीन आदेश न्यायालयबाट न्यायमूर्तिबाट जारी भएको छ त्यसलाई हामीले सकारात्मक रूपमा लिएका छौँ। अब निवेदकले चाहिँ नि गैर कानुनी ढङ्गले चाहिँ निर्वाचन आयोगले गरेका काम सबै बदर गर्ने ढङ्गको माग त्यस किसिमको अन्तरिम आदेश जारी गरेकोमा त्यसलाई चाहिँ नि स्वीकार नगरेर।
उहाँले निवेदकले माग गरे अनुरूपको आदेश सर्वोच्च अदालतले नगरेको भन्दै आफूहरूको पार्टी अवैधानिक रहेको भन्ने स्थिति नरहेको बताउनुभयो।
डाक्टर गोविन्द केसीले 22औं पटकको आमरण अनसन तोड्नु भएको छ। बिहिबार त्रिवी शिक्षण अस्पतालमा पत्रकार सम्मेलन गर्दै अनसन तोडेको बताउनुभयो। पशुपति क्षेत्रको मृगस्तरीमा अनसन बसेको छैटौं दिनमा दण्ड पीडितहरूको हातबाट जुस खाएर अनसन तोड्नु भएको हो। उहाँले राज्यले नागरिकहरूप्रतिको दायित्व निर्वाह नगर्ने देखेकाले अनसन तोडेको बताउनुभयो। अनसनको छैटौं दिन स्वास्थ्य अवस्था क्रिटिकल हुँदै गएको डाक्टरहरूले औल्याएको अनसन तोडेको उहाँले जानकारी दिनुभयो। अनैतिक शासकहरूको अगाडि नागरिकको नैतिक याचना भगत याचनाको रूपमा रहेको देखिएको उहाँको भनाइ छ।
सधैँभरि जे छ तिमी गौरव गर्नुपर्छ कि म अनिल कुमार धामी भन न, यी चाहिँ बाबाहरू त्यो गर्नु हुँदैन, के अरे आफ्नो सधैँ गौरव गर्नुपर्छ। तिमी मुगु गाऊ त्यो पनि गौरव गर्नुपर्छ। अनि त्यो भयो। अनि अब भन्ने चाहिँ के छ भनेदेखि सबै कुरो के अरे अनिलले भनिसके। धन्यवाद कसलाई दिनुपर्छ, उहाँहरूले दिइसक्नुभयो, क्या दिइसके। त्यस कारणले गर्दाखेरि
डाक्टर केसीले सहस्त्र दण्डकालका पीडितलाई न्याय दिनुपर्ने भन्दै प्रधानमन्त्री एवं माओवादी अध्यक्ष पुष्पकमल दाहालको तत्काल राजीनामा माग गर्दै अनसन बस्नु भएको थियो। विभिन्न चार बुँदे माग राखेर अनसन बस्नु भएको केसीले कतैबाट पनि वास्ता नभएपछि अनसन भङ्ग गर्नुभएको हो।
16औं अखिल नेपाल कानुन व्यवसायी राष्ट्रिय सम्मेलन जेठ 4 गते आजदेखि काठमाडौँमा सुरु हुँदैछ। बिहिबार नेपाल बार एसोसिएसनले पत्रकार सम्मेलन गरी 16औं अखिल नेपाल कानुन व्यवसायी राष्ट्रिय सम्मेलन जेठ 4 गतेदेखि काठमाडौँमा हुने जानकारी गराएको हो। नेपाल बार एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिमिरेले सम्मेलन 6 गतेसम्म नेपाल प्रज्ञा प्रतिष्ठानमा हुने बताउनु भएको छ। सम्मेलनमा तय गरिएका विविध विषयहरूमा कानुन व्यवसायीहरूले कार्यपत्र प्रस्तुत गरी त्यसमाथि छलफल हुने र कानुनको अध्ययन तथा अनुसन्धानमा स्थापित निकायहरूको तर्फबाट समेत सम्मेलनमा कार्यपत्र प्रस्तुत हुनेछ। अध्यक्ष घिमिरेले न्यायालयमा व्याप्त विकृति, विसङ्गति र भ्रष्टाचार अन्त्यका लागि कार्की प्रतिवेदनको कार्यान्वयन गर्दै न्यायिक सुशासन र नागरिकको न्यायिक अधिकार सुनिश्चित गर्न आवश्यक रहेको पनि बताउनुभयो।
यो राष्ट्रिय सम्मेलनको मूल नारा सक्षम कानुन व्यवसायी, मर्यादित बार, न्यायपालिकाको पुनर्संरचना, लोकतन्त्र सुदृढीकरणको आधार भन्ने हामीले राखेका छौँ र यो नारा ज्यादै महत्त्वपूर्ण रूपमा यहाँहरूको बीचमा छ भन्ने कुरा मैले दोहोऱ्याइराख्नु पर्दैन।
अध्यक्ष घिमिरेले सक्षम कानुन व्यवसायी, मर्यादित बार, न्यायपालिकाको पुनर्संरचना, लोकतन्त्र सुदृढीकरणको आधार भन्ने नाराका साथ सम्मेलन हुने बताउनुभयो। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ पुनः विश्रामको।
विश्रामपछि स्वागत छ पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ, चलिरहन्छ।
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले 10 वर्षमा 2800 मेगावाट विद्युत उत्पादनको लक्ष्य निजी क्षेत्रले मात्रै पूरा गर्न सक्ने बताउनु भएको छ। बिहिबार काठमाडौँमा भएको प्री बजेट छलफल कार्यक्रममा कार्यकारी निर्देशक घिसिङले नेपालको जलविद्युत उत्पादनमा निजी क्षेत्रको महत्त्वपूर्ण भूमिका रहेको भन्दै 10 वर्षमा 2800 विद्युत उत्पादन गर्ने लक्ष्य पूरा गर्न निजी क्षेत्रलाई प्रोत्साहन गर्नुपर्नेमा जोड दिनुभयो। घिसिङले पिपिए खोल्नेदेखि पिपिए भएका आयोजनाहरू निर्माण समयमा पूरा गर्न सहजीकरण गर्न प्रतिबद्ध रहेको बताउनुभयो। उहाँले प्राधिकरणले अहिलेसम्म 10,000सम्मको पिपिए गरेर 3,500को प्रोजेक्ट आइसकेको र सो प्रोजेक्ट निर्माणको चरणमा रहेको जानकारी गराउनुभयो।
अहिले राजस्वको विषयले गर्दाखेरि यो इलेक्ट्रिकल भेहिकलमा जुन हिसाबले अहिले प्रमोसन भइरहेको छ, त्यसले गर्दाखेरि कतै फेरि हामी अन्तै जाने होइन भन्ने कुरा चाहिँ त्यसलाई चाहिँ हामीले विशेष गरेर हेर्नुपर्छ जस्तो लाग्छ। अहिले नेपालमा यो इलेक्ट्रिकल भेहिकलको प्रमोसनले एकदमै राम्रो पिकअप लिइरहेको छ। यसलाई नेपालको ग्रिन इनर्जीको खपतलाई यसले सपोर्ट गरिरहेको छ भन्ने मलाई लाग्छ। र आइप्यानका साथीहरूले केही विषयहरू उठाउनु भएको छ, यी विषयहरूमा हामी सधैँ नै पोजिटिभ छौँ।
स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इपानका अध्यक्ष गणेश कार्कीले आगामी आर्थिक वर्षको बजेट मार्फत ऊर्जा दशक घोषणा गरेर ऊर्जा क्षेत्रको विशेष सुरक्षा नीति लिनुपर्ने र बजेटबाट अबको 10 वर्षमा देशलाई कहाँ पुर्याउने भन्ने स्पष्ट नीति लिनुपर्ने उल्लेख गर्नुभयो।
30,000 मेगावाट उत्पादन गरौँ र ऊर्जा दशक घोषणा गरौँ, अझ सकिन्छ भने ऊर्जा विकासको लागि सङ्कटकाल घोषणा गरौँ भनेर हामीले धेरैचोटि धेरै फोरममा पनि भनेका थियौँ। र नेपाल सरकार ऊर्जा मन्त्रालयको तर्फबाट 28,500 मेगावाट चाहिँ बिजुली उत्पादन गर्ने, त्यसमध्ये 13,500 मेगावाट चाहिँ नेपालभित्र खपत गर्ने भन्ने एउटा योजना लिएर अगाडि बढेको छ र साँच्चै नै स्वागतयोग्य छ। र त्यसमा 15,000 मेगावाट चाहिँ एक्सपोर्ट गर्ने छिमेकी देशहरूमा भनेको छ र त्यसको लागि टोटल 61 खरब चाहिन्छ भनेर भनेको छ। त्यसले गर्दा अब त्यो 61 खरब कसरी गर्ने, 10,000 मेगावाट भारतलाई मात्रै कसरी बेच्ने भन्ने एउटा प्लान लिएर अगाडि हिँड्नुपर्छ जस्तो लाग्छ हामीलाई। ट्रान्समिसन लाइन चाहिँ अब प्राइभेट सेक्टरलाई पनि दिएर जानुपर्छ भन्ने लाग्छ, किनभने।
यसैगरी नाटा अटोमोबाइल्स एसोसिएसन अफ नेपालका अध्यक्ष किरण चौधरीले अटो क्षेत्र धराशयी बन्दै जाँदा व्यवसाय पलायन हुने अवस्था सिर्जना भएको दावी गर्नुभयो। अध्यक्ष चौधरीले अटो व्यवसायमा सुधार आउनुपर्नेमा राज्यले व्यवस्था गर्दा थप समस्या सिर्जना भइरहेको गुनासो गर्नुभयो।
मौद्रिक नीतिलाई सम्बोधन गरेर अलिकति खोकुलो बनाइदिनुहोस्। बजेटले हात बाँध्छ, मौद्रिक नीतिले मुख टालिदिन्छ, अहिलेको इकोनोमिक स्थितिले नदीमा फालिदिन्छ। माथि उम्किने कसरी भन्ने कुराको अप्सन मैले देखिरहेको छैन। हामीले विभिन्न चरणमा कुरा गर्ने गरेका छौँ। हाम्रो देशबाट मान्छेहरू युवा शक्ति विदेशी गएका छन्। एउटा सर्वे गरौँ, कतिवटा एक्चुअल लेबरमा गइरहेछन्, कतिजना फ्रस्ट्रेसनको कारणले देश छोडिरहेछन् र कतिजना अन्टरप्रेनर छोडिरहेछन्।
अटो व्यापार खस्किँदा व्यवसायीलाई मात्र नभई सरकारलाई समेत घाटा भएको भन्दै अध्यक्ष चौधरीले विद्युतीय सवारी साधन मात्रै भएको भन्दै पाट पूर्जाको अवैध चोरी पैठारी रोक्न सरकार गम्भीर हुनुपर्नेमा जोड दिनुभयो।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। चीन र रुस थप रणनीतिक साझेदारीतर्फ अग्रसर भएका छन्। बिहिबार बेजिङ पुगेका रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र चिनिया समकक्षी सी जिनपिङले रणनीतिक साझेदारी सम्बन्धमा संयुक्त हस्ताक्षर सहित सहमति गरेको सञ्चार माध्यमहरूले जनाएका छन्। दुई मुलुकबीच कूटनीतिक सम्बन्ध स्थापना भएको 75औं वर्षगाँठको उपलक्ष्यमा चीन र रुसले रणनीतिक साझेदारीबारे हस्ताक्षर गरेका हुन्। बहुध्रुवीय विश्वको नयाँ आवश्यकता अनुसार चीन र रुसबीच रणनीतिक साझेदारीमा हस्ताक्षर भएको बताइएको छ।
दुई दिने औपचारिक भ्रमणमा बेइजिङ पुग्नुभएका पुटिन र चिनिया समकक्षबीच भेटवार्तापछि रणनीतिक साझेदारी सम्बन्धमा संयुक्त हस्ताक्षरसहित सहमति भएको हो। रुस युक्रेन युद्ध यता रुस र चीनका राष्ट्र प्रमुख बीचको भेट यो तेस्रो पटक हो। रुसको राष्ट्रपतिमा पाँचौं कार्यकालका लागि चयन भएसँगै पुटिनले पहिलो अन्तर्राष्ट्रिय भ्रमण चीनमा गर्नुभएको चिनिया सञ्चार माध्यमहरूले सिन्हाले जनाएको छ। भेटवार्तामा पुटिनले युक्रेनसँग संवादका लागि तयार रहेको बताएको खबरमा उल्लेख छ। चिनिया सञ्चार माध्यमहरूसँगको कुराकानीमा पुटिनले युद्धमा संलग्न सबै राष्ट्रहरूको हित हुने गरी सहमतिका लागि रुस बाधक नरहेको बताउनु भएको हो। संयुक्त पत्रकार सम्मेलनमा पुटिनले रुसको बजारमा चिनिया कार निर्मातालाई स्वागत गर्न आतुर रहेको बताउनुभयो। पश्चिमी देशहरूले रुसमा प्रतिबन्ध लगाए यता चीन रुसको लागि कार, लत्ता कपडा र अन्य सामानको मुख्य आपूर्तिकर्ता बनेको छ। रुस चीनका लागि शीर्ष कार निर्यात गर्ने बजार बनेको छ। सीले इजरायल गाजा युद्धको विषयमाथि टिप्पणी गरेपछि तत्कालै समस्या समाधान गर्नुपर्नेमा दुवैजनाले सहमति जनाउनु भएको हो।
आक्रमणमा गोली लागेका स्लोभाकका प्रधानमन्त्री रोबर्ट फिकोको शल्यक्रियापछि अवस्था स्थिर रहेको छ। स्लोभाकका वातावरण मन्त्री टोमस ताराबालाई उद्धृत गर्दै प्रधानमन्त्रीको ज्यान खतरामा नरहेको स्थानीय सञ्चार माध्यमले जनाएका हुन्। मन्त्री ताराबाका अनुसार प्रधानमन्त्री फिकोलाई एउटा गोली पेटमा र अर्को जोर्नीमा लागेको थियो। शल्यक्रियाका क्रममा फिकोको अवस्था गम्भीर रहेको स्लोभाकका उपप्रधानमन्त्री तथा रक्षामन्त्री रोबर्ट कालिनागले बताउनुभयो। स्लोभाकका गृहमन्त्री माटुस सुताज स्टोकका अनुसार यो आक्रमणलाई राजनैतिक रूपमा प्रेरित हत्याको रूपमा वर्गीकृत गरिएको छ। फिको राजधानीबाट करिब 150 किलोमिटर उत्तर पूर्वमा रहेको ह्यान्डलोभा सहरमा भएको सरकारी बैठकमा सहभागी लिएपछि आक्रमण भएको थियो। फिकोलाई हेलिकप्टरबाट बानस्का बिस्ट्रिकाको रुजवेल्ट अस्पतालमा पुर्याइएको थियो। घटनास्थलबाटै पक्राउ परेका संदिग्ध 71 वर्षीय पुरुष रहेको बताइएको छ।
अब पालो खेल समाचारको। टी20 विश्वकप क्रिकेटको तयारीका लागि सेन्ट भिन्सेन्ट एन्ड the Grenadines पुगेको नेपाली टोलीले विनवार्ड्स भोल्क्यानोज विरुद्ध लगातार दोस्रो जित दर्ता गरेको छ। पार्क हिल मैदानमा भएको दोस्रो खेलमा नेपाल 49 रनले विजयी भएको हो। नेपालले दिएको 180 रनको लक्ष्य पछ्याएको घरेलु टोली 18.4 ओभरमा 130 रनमा समेटियो। नेपालको जितमा कुशल भुर्तेल र गुलशन झाले 3-3 तथा सोमपाल कामी, ललित राजवंशी, दिपेन्द्र सिंह ऐरी र अविनाश बोहराले 1-1 विकेट लिए। त्यसअघि टस जितेर ब्याटिङ गरेको नेपालले 20 ओभरमा 9 विकेट गुमाएर 179 रन बनायो। नेपालका अनिल शाहले विस्फोटक इनिङ खेल्दै 27 बलमा 4 चौका र 4 छक्का सहित 50 रन बनाए। यस्तै कप्तान रोहित पौडेलले 33 बलमा 41 रन छोडे। पहिलो ओभरमा नै ओपनर आसिफ शेखलाई शून्यमा गुमाएको नेपालका लागि कुशल भुर्तेल र अनिल शाहले राम्रो साझेदारी गरे। कुशलले 38 र दिपेन्द्र सिंह ऐरीले 26 रन बनाए। नेपालले यही प्रतिद्वन्द्वी विरुद्ध पहिलो खेलमा 4 विकेटले विजयी भएको थियो। सेन्ट भिन्सेन्ट एन्ड the ग्रेनाडिन्समा नेपालले विश्वकपको 2 खेल खेल्दैछ। शनिबार 18 मेमा भोल्क्यानोज विरुद्ध अन्तिम अभ्यास खेलसँगै नेपाल आइतबार ह्युस्टन जानेछ। त्यसपछि 21 मेमा टोलीले प्रशिक्षण गर्ने तालिका रहेको छ। 22 र 23 मेमा नेपालले ह्युस्टनको प्रेरी भ्यू क्रिकेट कम्प्लेक्समा ह्युस्टन करिकेनसँग अभ्यास खेल खेल्नेछ। नेपाल 25 मेमा डालास जानेछ। त्यसपछि आइसिसीकै तालिका अनुसार नेपालले ग्रान्ड प्रेरी मैदानमा क्यानाडा र अमेरिका विरुद्ध विश्वकप वार्म अप खेल खेल्नेछ।
Sunrisers Hyderabad Indian Premier League आइपिएलको प्लेअफमा पुग्ने तेस्रो टोली भएको छ। गुजरात टाइटन्स विरुद्धको बिहिबारको खेल वर्षाका कारण टस नै नभई रद्द भएपछि हैदराबाद प्लेअफमा पुग्ने तेस्रो टोली भएको हो। यो खेलबाट एक अङ्क जोडेर तेस्रो स्थानमा रहेको हैदराबाद 13 खेलमा 15 अङ्क भएको छ। दोस्रो स्थानको राजस्थान रोयल्सको 13 खेलमा 16 अङ्क रहेको छ। यी दुई टोली शीर्ष दुईमा रहँदै फाइनल प्रवेशका लागि क्वालिफायर खेल्ने दाउमा छन्। कोलकाता यसअघि नै 13 खेलमा 19 अङ्कसहित शीर्ष 2मा रहने पक्का भइसकेको छ। यस खेल अघि नै प्लेअफबाट बाहिरिसकेको गुजरातले 14 खेलमा 12 अङ्क बटुल्दै सिजनको समाप्ति गरेको छ। आइपिएलमा शुक्रबार मुम्बई इन्डियन्स र लखनऊ सुपर जायन्ट्स बीच खेल हुनेछ। लखनऊको प्लेअफमा पुग्ने झिनो सम्भावना कायम रहेको छ भने मुम्बई बाहिरिसकेको छ।
ललितपुर मेयर्स कपमा एपीएफ क्लबले राउन्ड रोबिन चरणको सबै खेलमा जित दर्ता गरेको छ। लगातार 3 जित दर्ता गर्दै फाइनलमा स्थान सुरक्षित गरिसकेको एपीएफले बिहिबार चौथो खेलमा सुदूरपश्चिम प्रदेशलाई 3 विकेटले पराजित गरेको हो। सुदूरपश्चिमले दिएको 112 रनको लक्ष्य एपीएफले 2 बल बाँकी छँदै पूरा गरेको हो। एपीएफकी ममता चौधरीले अभिजित 32, सरिता मगरले 19 र रोमा थापाले 23 रन बनाए। सुदूरपश्चिमकी लागि लक्ष्मी साउदले 2 विकेट लिइन्। त्रिवी मैदानमा पहिले ब्याटिङ गरेको सुदूरपश्चिमले 20 ओभरमा 5 विकेट गुमाएर 111 रन छोड्यो। सुदूरपश्चिम कप्तान बिन्दु रावलले 36 तथा रुबी पोडार र कविता जोशीले 29-29 रन बनाए। एपीएफकी रेखा रावल र इन्दु वर्माले एक एक विकेट लिए। बिहिबार नै आफ्नै अन्तिम खेलमा कोशी प्रदेशले सान्त्वना जित दर्ता गरेको छ। आयोजक ललितपुर मेयर्स 11लाई 6 विकेटले पराजित गरेर कोशीले पहिलो जित दर्ता गरेको हो। ललितपुरले दिएको 89 रनको लक्ष्य कोशीले 18औं ओभरको अन्तिम बलमा 4 विकेट गुमाएर पूरा गर्यो। कोशीका लागि काजल श्रेष्ठले अभिजित 36 र टिका शाहले 25 रन छोडे। ललितपुरकी कृतिका मरासिनीले 3 विकेट लिइन्। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको ललितपुरले 20 ओभरमा 9 विकेटको क्षतिमा 88 रन छोड्यो। ललितपुरका आसमा पुलामी मगरले 26 रनको अभिजित इनिङ खेलिन्। कोशीका कप्तान अप्सरी बेगमले 3 विकेट लिइन्। राउन्ड रोबिनको अन्तिम खेलमा आज सुदूरपश्चिम प्रदेश र बागमती प्रदेश भिड्नेछन्। यो खेलले फाइनलमा एपीएफ विरुद्ध खेल्ने टोलीको टुङ्गो लगाउनेछ। माउन्टेन समाचारमा पालो भएको छ पुनः विश्रामको।
विश्रामपछि स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। नाराबाजी बीच सभामुख घिमिरेले कार्यसूची अघि बढाएपछि काङ्ग्रेस र एमाले सांसद बीच धकेला धकेल, राप्रपा र लोसपा पनि विरोधमा उठेपछि प्रतिसभा बैठक स्थगित।
राजनीतिक गोलचक्करले संसद बन्धक, मुठभेडतर्फ सत्तापक्ष र प्रतिपक्ष। संसदको भित्रको अप्रिय स्थितिको जिम्मेवार सभामुख भएको नेपाली काङ्ग्रेसको टिप्पणी।
सहकारीको प्रकरणमा संसदीय छानबिन समिति बनाउन नेकपा यसको माग। अर्थतन्त्रको वर्तमान निराशा चिर्न जिम्मेवारीपूर्वक हस्तक्षेप गर्न सरकारसँग आग्रह।
2.5 किलो बढी अवैध लागु औषध कोकिन सहित 3 जना अन्तर्राष्ट्रिय कारोबारी पक्राउ। बरामद कोकिनको मूल्य करिब 8 करोड रुपैयाँ रहेको प्रहरीको भनाई।
सरकारद्वारा अनुकूलन कार्यक्रमका लागि फिनल्यान्डबाट 13 मिलियन युरो अनुदान स्वीकार। न्यूनतम पारिश्रमिक निर्धारण समितिको अध्यक्षमा सङ्गीता खड्का नियुक्त।
चीन र रुस थप रणनीतिक साझेदारीतर्फ अग्रसर। रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र चिनिया समकक्षी सी जिनपिङ बीच रणनीतिक साझेदारी सम्बन्धमा संयुक्त हस्ताक्षर।
र टी20 विश्वकप क्रिकेटको तयारीमा विनवार्ड्स भल्क्यानोज विरुद्ध नेपालको लगातार दोस्रो जित। 180 रनको लक्ष्य पछ्याएको घरेलु टोली 130 रनमा समेटियो।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला।
नमस्कार।
नमस्कार।